ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सरकार छाड्न लागेको समाचारले नेपालको राजनैतिक परिवेशमा नयाँ बहस जन्माएको छ। उनी कार्यकारी निर्देशकको भूमिकाबाट राष्ट्रिय प्रशंसाका पात्र बने, तर पार्टी गठनको प्रक्रियाले अब उनलाई पूर्ण रूपमा राजनीतिमा उत्रन बाध्य बनाएको जस्तो देखिन्छ। उज्यालो नेपाल पार्टी नामक नयाँ राजनैतिक संरचनामा घिसिङलाई नेतृत्वको केन्द्रमा राखेर गरिएको तयारीले आगामी राजनैतिक समीकरणमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। गत कार्तिक 25मा निर्वाचन आयोगमा दल दर्ता गरिएपछि पार्टीलाई औपचारिकता दिनका लागि घिसिङ दुविधामा देखिन्थे। ऊर्जा मन्त्रालयमा व्यस्तता, मन्त्री पदको संवैधानिक जिम्मेवारी र पार्टी नेतृत्वबीच सन्तुलन मिलाउन कठिन भइरहेको थियो। तर पछिल्ला गतिविधिहरूले घिसिङ पार्टीकै नेतृत्व सम्हाल्न अब सरकारबाट बाहिरिनुपर्ने निष्कर्षमा पुगेको बुझिन्छ। पार्टीका केन्द्रीय सदस्य सञ्जीव भट्टराईका अनुसार धेरै व्यक्तिहरू पार्टीमा जोडिन इच्छुक भए पनि सबैले एउटै शर्त राखेको छन्। कुलमान घिसिङले मन्त्रालय छाडेर पूर्णकालीन रूपमा पार्टीको नेतृत्व लिनुपर्छ। यसले दुई महत्त्वपूर्ण संकेत गर्छ। पहिलो, वैकल्पिक राजनीतिको खोजीमा रहेका नागरिक र कार्यकर्ताहरू घिसिङलाई नेतृत्वकर्ताको रूपमा देख्न इच्छुक छन्। दोस्रो, पार्टी निर्माणको प्रारम्भिक चरणमै विश्वसनीयता कायम राख्न नेतृत्वको पूर्ण प्रतिबद्धता अपरिहार्य हुन्छ। घिसिङले नेतृत्व सम्हालेपछि मात्रै पार्टीमा समायोजन, विस्तार र अनुशासनात्मक संरचना सुदृढ हुने विश्वास गरिएको छ। पार्टीले हालै बनाएको 5 सदस्यीय संवाद समिति यसको अर्को महत्त्वपूर्ण रणनीतिक संकेत हो। डाक्टर तारा जोशीको संयोजकत्वमा बनेको यो समिति विभिन्न दल, स्वतन्त्र समूह र व्यक्तिहरूसँग हुने वार्तालाई व्यवस्थित गर्दै पार्टी एकता वा सहकार्यको सम्भावना खोजिरहेको छ। अनौपचारिक रूपमा भइरहेको भेटघाटलाई संस्थागत रूप दिन यस समितिले भूमिका खेल्नेछ। तेस्रो, पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति बनाएर प्रतिनिधि सभाका उम्मेद्वार छान्ने विधि तयार गर्न थालेको छ। नयाँ पार्टीहरू प्राय व्यक्तिको ब्रान्डमा निर्भर हुने गरे पनि उज्यालो नेपाल पार्टीले संरचना र प्रक्रियामा जोड दिन थालेको देखिनु सकारात्मक कदम हो। प्रारम्भिक छनौट गर्ने कि सार्वजनिक छविका आधारमा उम्मेद्वार छान्ने भन्ने बहसले पार्टीलाई वैकल्पिक राजनीतिको मोडेलतिर लैजाने संकेत दिन्छ। यो पार्टीको विचारधारालाई मध्यमार्गी रूपमा प्रस्तुत गरिएको छ। नेपालमा वाम र दक्षिण बीचको खाडल बढ्दै गएको समयमा मध्यमार्गी राजनीति एउटा नयाँ वैचारिक वैकल्पिक हुन सक्छ। विशेष गरी स्वतन्त्र र वैकल्पिक सोच भएका व्यक्तिहरूलाई समावेश गर्ने लक्ष्यले उज्यालो नेपाल पार्टीलाई व्यापक आधार निर्माण गर्न सहयोग पुर्याउन सक्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकता वा सहकार्यको सम्भावनाले राजनीति थप रोचक बनाएको छ। दुवै दल वैकल्पिक राजनीतिको नारामा उभिएका छन्। नयाँ पुस्ता, सहरी मतदाताको आक्रोश, पारम्परिक दलप्रति असन्तुष्टि र अस्थिरताबाट थकित नागरिकको खोजीलाई दुवैले सम्बोधन गर्दै आएका छन्। त्यसैले घिसिङ नेतृत्वको पार्टी र रासोपाबीच एकता वा चुनौती सहकार्य भयो भने वैकल्पिक ध्रुव अझ मजबुत हुन सक्छ। घिसिङका लागि सबैभन्दा ठूलो चुनौती भनेको व्यक्तिगत ब्रान्डलाई राजनैतिक संरचनामा रूपान्तरण गर्नु हो। उनी प्राविधिक दक्षता र कार्य सम्पादनका आधारमा लोकप्रिय बनेका व्यक्ति हुन्, तर राजनैतिक नेतृत्वमा सफल हुन संगठन, गठबन्धन, जनसम्पर्क र जोखिम व्यवस्थापन जस्ता क्षमताहरू पनि आवश्यक पर्छन्। पार्टी विस्तारसँगै उनीमाथि बढ्दो अपेक्षा, आलोचना र राजनैतिक प्रतिस्पर्धाको दबाव पनि आउन सक्छ।